भिडियो एडिट गर्दै बसेको थिएँ, छोरी पुर्लुक्कै पल्टिन् भन्ने कुरा आयो यहाँ। आफै पल्ट्यो कि मम्मी? ओ my God, मेरो बेबी, हाम्रो बेबी त हो, आमासँग बसेर त मक्ख पलेको छ त हौ। अनि हेर्न न कसरी टाँसेको आमासँग, हेर्न त। Hello, good morning, welcome to another vlog. अहिले भनेको बिहानको ट्याक्कसँगले लगभग 8 पनि बजेको छैन, 7:45 भएको छ। म छिट्टै उठेँ भन्दा पनि मलाई यस्तो बवाल टाउको दुखिरहेको थियो। अनि हिजै बेलुकादेखि क्या टाउको यस्तो दुखेको, सायद गर्मीले पनि होला। बेलुका सुत्दाखेरि पनि टाउको चड्किरहेको थियो, बिहान उठ्दाखेरि पनि पुरै झरझर झरझर टाउको दुखिरहेको थियो क्या। त्यो भएर म छिट्टै उठेँ अनि शिलालाई तेल लगाइदिनु भनेर हल्का मालिस गर्न लाग्यो। त्यसपछि त अहिले अलिकति ठिक भएको छ। र आज चाहिँ त्यस्तो खासै बिहानै गर्मी छैन है, आजदेखि अलिकति कम्ती होला जस्तो छ, पानी पर्ला जस्तो पनि छ। यी वेदर पनि एकदम पुरै चिल खाले छ, हावा पनि मस्तसँग चलेको छ। नभए हिजो यतिखेर भनेको बिहानै पुरै गर्मी भएर घाम लागेर यस्तो भएको थियो। आज चाहिँ सायद हिजोको जस्तो नहोला जस्तो छ। ल हाम्रो बेबी उठेर पुरै साने के गर्दैछ बेबी, के गर्दैछ? अनि यस्तो हल्ला गर्ने मान्छे बिहानै उठ्दा उठ्दै हल्ला गर्ने, नानी नहुँदा त म त पुरै निस्ताइ गयो नि त सिलु बेबी।
हामीलाई लिन जानु भएको त आफूलाई साह्रो परेछ, हामी नभएर।
होइन, म त यसो हेर्छु छोरी छैन, पहिलो दिन त म त विरक्त लाग्यो नि हो छोरी। अनि बिहान उठ्दा उठ्दै पुरा स्माइल दिएर हल्ला गर।
7 दिन चाहिँ कसरी कटाउनु भयो? अनि 7 दिन
अब तिमी गएको थियौ बस्नु भनेर त्यो भएर चुप लाएर बसेँ नि। अनि बिहान उठ्दा उठ्दै अघि उठेको मतिर फर्केर हाँसेर खाइ खाएर हुइ हुइ गरेर होइन बेबी।
7 दिन चाहिँ खप्नु।
अनि यस्तो मान्छेलाई कसरी छोड्नु अनि नि?
तिजभरि चाहिँ चुप्प लगाएर बस्नु भएछ। तिज सकिने बित्तिकै भोलिपल्ट त आइहाल्नु भयो नि। म त यसो भेट्न आउनु भएकोलाई, नानी हेर्न आउनु भएकोलाई, अब भोलि जानुहुन्छ होला भने जस्तो हिँड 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 भनेर एक करो हिँड कि हिँड भन्नुहुन्छ, छोड्दै छोड्नु न। अनि के गर्न आउनु पऱ्यो अनि आयो नि। अनि
र म चाहिँ भान्सा लागेको छु, भात पाकिसकेको छ, साग पाक्दैछ यहाँनिर। अनि यहाँ अचार बनाइसके, यो आलु र टोटेलाको यहाँ सिन्की र आलु बनाउनु भनेर यो रेडी छ। मम्मी र ड्याडी भनेको आज एउटा खोइ मिटिङ छ भनेर मन्दिर जानुभएको छ। प्लस मम्मीलाई पनि खासै ठिक भएको छैन नि त, त्यो भएर पनि हिजो बेलुका पनि मै पकाएँ। अहिले पनि म एक दुई दिन मम्मी निको नहुन्जेल मम्मीलाई पालो पनि दिन्छु। आमा गुन्द्रुक रायाको, ल रायाको गुन्द्रुक यही आलु बनाइदिनु।
राम्रो। अनि यो
यत्रो त चाहिँदैन त आमा,
केही गर्दैन, धेरै त नमिठो हुन्छ फेरि।
होइन धेरै हुन्छ नि त, धेरै त मिठो हुँदैन नि त। एक
पानी दिँदैन गुन्द्रुक नहुनु।
अनि यो त यसको त आधी मात्र हाल्छु म त, आधी राखिदिन्छु, धेरै हुन्छ नि त।
धेरै
यसले त दुई छाक भइहाल्छ नि। अनि यो त
अमिलो अलिअलि हाल्दा पो मिठो हुन्छ।
हो सबै हालिदिनु, ल ल म हालिदिन्छु।
ल ल।
ल ल सब थोक पाकिसक्यो, यहाँ छोपिसकेँ, यता अचार पनि छोपिसकेँ, सब्जी पनि एभ्रिथिङ रेडी। फेरि आफ्नो हात डढे हेर्नु है, आज बिहान भान्से लागेको कुकरले है उता सब्जी चलाइराखेको थिएँ, अनि कुकर साइडमा थियो त पुरै डाम दिइरहेको, फोको पो उठ्दैछ, पोल्दैछ अहिले। भिडियो एडिट गर्दै बसेको थिएँ, छोरी पुर्लुक्कै पल्टिन् भन्ने कुरा आयो यहाँ। आफै पल्ट्यो कि मम्मी? ओ my God, मेरो बेबी
म त यता सुतिरहेको थिएँ, आफै पल्टिएँ।
आफै पल्टेको धारू।
यता सुतिरहेको थिएँ कि पल्टेँ।
बेबी, मेरो बेबी यता हेर न, आमा हो पल्टिन थाल्यो मेरो प्यारी त हो। लु पल्टेर पुग्लो कि आमा, लु ठुलो भयो मेरो छोरी त।
यता हेर त, अम्म टाउको खाडा पारेर हेरेको हेर न।
उठायो लु लु टाउको उठाएर पल्टेर छोरी त आमामा हो बढेर नि।
मलाई त देखाउँदै देखाउँदिनँ।
र आज यो भोगटे खानु पर्यो। अस्ति मलाई तिनवटा ल्याएको थिएँ, एउटा चाहिँ हल्का हेर्नु न बिग्रिसकेको थियो। फेरि यो भोगटे त यहाँ पो जताततै पाउँछ है। हामी उता हुँदाखेरि भनेको शिलालाई अस्ति प्रेग्नेन्ट भएको बेला पनि लास्टै खाना मन लाग्थ्यो क्या भोगटे। अनि योभन्दा अगाडि पनि हामी खान्थ्यौँ। एकचोटि त एउटा एसियन मार्केटबाट ल्याएको थियौँ होइन, त्यहाँ त भनेको कति लगभग 12-13 डलर परेको थियो। अनि भरे फेरि क्रोगरमा पाउँछ भन्ने थाहा भयो, क्रोगरमा चाहिँ 3 डलर गोटा पाउँथ्यो। अनि हामी जहिले ल्याएर ढुक्कै, म गएको बेला भनेको तिनवटा दुईवटा तिनवटा दुईवटा जहिले ल्याउँथेँ क्या, एकदम मिठो लाग्थ्यो। अब यसलाई टक्कसँगले सायद यो त्यस्तो बिग्रेको त छैन होला, यहाँ मात्र अलिकति जस्तो छ, यी अलिकति यति फालिदिनु पऱ्यो चट्ट यसलाई। दारू यहाँ आऊ त, एकदम गडबड हो गाइज है यो त हेर्नु न पुरै। दारू आऊ खानालाई, कस्तो रहेछ?
राम राम खानु।
नखाने? कुहिएको रहेछ पुरै यो त।
हाम्रो ढुकुरपानीमा चाहिँ कति हुन्छ।
ढुकुर पनि हुन्छ, पाकेपछि ल्याएर हामीलाई पनि खुवाउनु ल, मिठो लाग्छ। यो गडबड हो, यो भएन, यसलाई फालिदिनुपर्छ। ल अर्को काटेको, अब अझै एउटा छ, यो चाहिँ ठिक रहेछ, तर यो अघिको चाहिँ पुरै पाएको जस्तो थियो, यो चाहिँ हल्का काँचो जस्तो छ। यो खासै बेला त भएको छैन अरे, त्यही पनि खाँदै गर्ने भनेर ल्याएको थिएँ माउलादेखि, एकदम टन्नै छ क्या। अब पाके पछाडि फेरि ल्याउँछु पछि। सिलु बेबी भोक चाहिँ कस्तो छ?
मिठो छ।
खासै पाएको छैन नि,
खासै अमिलो पिरो, पिरो त हुँदैन, अमिलो। अनि कस्तो हुन्छ, गुलियो छैन, अमिलो गुलियो छैन।
गुलियो हो। दारू कस्तो छ?
मिठो छ, मिठो मिठो
मिठो मिठो भन न। यो होक्से खास अहिले पाक्ने बेला भएको होइन रहेछ, मङ्सिरमा रहेछ, तर पनि यतिको ठिकै छ, हल्का तितो तितो छ, पुरै गुलियो छैन। काम कुरो के हुँदैछ आज? क्लिनअप कोठा? कोठा फोहोर भएछ तिमीले हप्ता दिन छोड्दा, कस्तो भएछ कोठा?
क्लिनअप गरेको बिहान धेरै फोहोर आएछ, मिलाउँदा मिलाउँदा सकिने आँट्यो।
हो त्यस्तो कुरो। र म पनि आज यस्तो मलाई टाउको दुखिरहेको छ, हिजै बेलुकादेखि मलाई टाउको दुखेको। अहिले पनि खास आज मेरो नगरपालिका पनि जानुपर्ने थियो, ब्याङ्क पनि जानुपर्ने थियो, अर्को एक ठाउँ पनि जानुपर्ने थियो। अनि खानासाना खाइवरी सब कुरा सरसफाइ गरेर भिडियो एडिट गरिसकेँ, भिडियो अपलोड गरेर जानु पऱ्यो भनेर विचार गरेको। यस्तो टाउको दुख्यो फेरि, अनि बाहिर निस्केको घाम त्यस्तै मर्ने गरी लागेको छ, बरु टाउको अलरेडी दुखिरहेछ, आज जान्न भनेर खास अलमल गरेँ। नगरपालिका र ब्याङ्कको काम चाहिँ भनेको दिउँसै अफिस आवरमै गर्नु पऱ्यो नि त, अर्को एउटा काम छ त्यो चाहिँ भनेको भरे डेडी आउनुहुन्छ, डेडी आइसके पछाडि अनि बाइक हुन्छ नि त, त्यस पछाडि जानु पऱ्यो क्या। बाइक हुँदा चाहिँ सजिलो हुँदो रहेछ कुद्रुको कुद्नलाई, बाइक भएन भने चाहिँ यहाँ परतिरसम्म जा गर्मीमा, अनि फेरि अटो चढ आइज गर्दाखेरि एकदम गाह्रो। फेरि अहिले गर्मी भएर क्या, यो अस्ति 3-4 दिनदेखि यता लास्टै बवाल फेरि गर्मी बढेको छ नि त, आज पनि गर्मी त्यस्तै छ। अब म पनि खाजा बनाउन आँटेको, आज चाउमिन खानु पऱ्यो भनेर मम्मीले ठिकै चना पनि भिजाइदिनु भएको रहेछ। ल चाउमिन पाक्यो अरे, भाग लागिसकेको छ, यो सिलुको भाग हो। चाउमिन अलिक थोरै भएछ, त्यो भएर मैले के गरेको छु भन्दाखेरि सबजना कस्तो भएछ चाउमिन?
मिठो।
अरू मिठो भएछ? तिमीले पकाएको भन्दा मिठो भएछ? आमा मिठो भएछ? ओके, हाम्रो छोरी भने फेरि यहाँ ट्याक्क बाहिर गोल खेल्दैछु, बेबी बेबी गोल खेल्दैछ हो। मलाई चाहिँ हल्का थोर भएछ, त्यो भएर आफू त चाउमिनमा ट्याक्क भुजा हालेर पो खाइँदैछ। फेरि कतिजना हाँस्नुहुन्छ होला, आफ्नो आफ्नो टेस्टको कुरा हो। मलाई चाहिँ फेरि टक्क घरमा चाउमिन बनाएर भुजा हालेको पहिल्यैदेखि मनपर्ने, हल्का आज थोर पनि भएछ, त्यो भएर हल्का अगाउने त खानु पऱ्यो नि त। ल मेरो बेबी बल पनि खेल्दैछ, झ्यार्ल्याङ पनि खेल्दैछ होइन, झ्यार्ल्याङ बजाइदेऊ न एकताल लु त छोरी। ओहोइ bless you bless you bless you, कता मुख छोपेको अनि मेल मुख किन? लु बल पनि खेल, लु कुल्टक्क हान त लु, बल पनि खेल त लु। छोरी ठुली भएर गोलै खेल्ने भइसक्यो नि अब त लु। एहे लु त लु त, अनि छोरी 4 महिना कम्प्लिट भयो नि त हिजोदेखि नि, हिजोदेखि 4 महिना पुरा पुग्यो नि त अब छोरी त नि। लु हो नि हो नि, हाम्रो बेबी त हो आमासँग बसेर त मक्ख पलेको छ त हौ। अनि हेर न कसरी टाँसेको आमासँग, हेर त आमा आमा हो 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 बेबी। आमै कति मजाले मान्छ फेरि आमासँग भने बेबी।
मान्छे खेलाले
ए मेरो बेबी आमासँग बचेको, तिम्रो बाबाको पनि हजुरआमासँग बचेको हो हो बेबी। सिलु बेबी तिज ऱ्यापअप हो, कस्तो भयो त यसपालिको तिज?
रमाइलो भयो।
अहो साडलेसेको तिमीले त 8-9 वर्ष पछाडि तिज मनाएको नेपालको।
त्यही त रमाइलो भयो।
नाचगान कतिको भयो?
अलिअलि छोरी भएपछि त्यस्तो केही नाचगानमा पनि धेरै फोकस जाँदैन रहेछ।
अँ
छोरीले रुन्छ कि रिसाउँछ कि भोक लाग्यो कि भन्दा भन्दै आफ्नो दिन जाँदो रहेछ।
अँ
अब अर्को अर्को वर्षदेखि अझै रमाइलो हुन्छ होला।
ओके,
रमाइलो त भयो, तर पहिला जस्तो त बिन्दास आनन्दले जता गयो त्यता हराउनु चाहिँ हुँदैन रहेछ।
बिन्दास कलेज भएन?
लाइक उतै गएर आनन्दले त्यो फर्स्ट आवरमा गएको लास्ट आवरमा आउने गरी आनन्द चाहिँ हुँदैन रहेछ।
अँ
बिच बिचमा पनि बा फोन आयो कि बा नानी रोयो कि बा भोक लाग्यो कि बाहिर नाचिरहेछ बा भित्र नानी रोयो कि भनेर ढोकाबाट च्याको च्याइ गऱ्यो, हो त्यस्तो हुँदो रहेछ। तर रमाइलो भयो समग्रमा।
र मेरो भिडियो पनि सुट गर्नुपर्ने छ। यो भिडियो अब ब्लग त म सुट गरिहाल्छु होइन, अनि मेरो अर्को च्यानलको लागि भनेको ट्याक्क म बसेर भित्र सुट गर्थेँ नि त, उहाँ त स्टुडियो थियो, अहिले त भनेको स्टुडियो पनि छैन होइन, यहाँ अब बनाउने पनि कुरो भएन। अनि अहिले एकदम गाह्रो भइरहेको छ क्या भिडियो सुट गर्न। मेरो अर्को एउटा स्पट भनेको ट्याक्क यहाँनिर बसेर अब म भिडियो सुट गर्छु, तर के भइदियो भन्दाखेरि यहाँ ठ्याक्कै यो घर पनि बनाउँदै हुनुहुन्छ, त्यो घर पनि बनाउँदै हुन्थ्यो, अब चाहिँ ठ्याक्कै यहाँ माथिको काम सक्नु भयो। नभए भिडियो सुट गर्नलाई ट्याक्क यहाँनिर राम्रो छ क्या लोकेसन, ठ्याक्कै स्टुडियो जस्तो आउँछ यसरी जुम गरेर गर्दाखेरि। ए गडाङ र गुडुङ बनाएर एकदम डिस्टर्ब भइरहेको थियो। यहाँ माथिको काम सक्यो अरे अब चाहिँ भन्दा पनि टिन गडाङ गुडुङ गर्दैछ नि, त्यो भएर पनि क्या अब आज चाहिँ एउटा सुट गर्नु पऱ्यो यहाँ बसेर। ल ट्याक्क छतमा आएको यस्तो मिठो हावा चलेको रहेछ कि, यस्तो मिठो पख्नु। यहाँ चाहिँ तार छ यहाँनिर, अहिले लाइट आँखामा आउँदा त फेरि देखिँदैन, फेरि भयो भने त फेरि।
अनि मलाई पहिला माथिको भ्यू देखाउँ अनि कुरा गर्छु है। यतापट्टि ठ्याक्क यस्तो भयो अँध्यारो अहिले दमक बजार त्यतातिर हो है। अनि मलाई प्रायः कमेन्ट आइरहेको हुन्छ क्या, तपाईँको नेपाल बसाइ कस्तो भइरहेको छ, एकदम बोरिङ भएको होला है, किनकि एकदम गर्मी पनि छ, नेपालको सिस्टम त्यही हो, एकदम तपाईँलाई त गाह्रो भएन र यत्रो वर्ष बाहिर बसेर आएको भनेर पनि मलाई भनिराख्नु भएको छ। हेर्नुहोस्, म त एकदम नेपाल बसाइ अब सिस्टमको कुरा गर्ने भने हो अभियसली त्यो कुरामा चाहिँ कहिलेकाहीँ उता लाग्छ, तर अब थाहा छ हाम्रो देशको त्यस्तै छ होइन, के गर्ने अब पहिलादेखि नै त्यस्तै छ। अहिले तर पहिलाभन्दा क्रमशः सबै कुरामा एकदम चेन्ज हुँदैछ, क्रमशः सुधारिँदैछ। एकैचोटि कहाँ विदेश जस्तो बाहिर जस्तो त कहाँ हुन्छ त होइन, समय लाग्छ नि त। पक्कै पनि हाम्रो नेपाल पनि बनिहाल्छ नि, नबन्ने त कहाँ हो र होइन। तर अलिकति यो नेताहरू चाहिँ अब यो चुनावमा भोट दिएर चाहिँ अलिकति राम्रालाई चाहिँ दिनुपर्छ, अनि मात्र राम्रा मान्छेले मात्र बनाउने हो क्या, नभए त्यही हो। त्यो पोलिटिकल धेरै मलाई इन्ट्रेस्ट पनि छैन, धेरै कुरा पनि नगरौँ, मेरो बसाइको बारेमा बरु कुरा गरौँ। मैले अनेस्ट भनेको एकदम नेपाल बसाइ म त मजा लागिरहेछ, एकदम इन्जोय गरिरहेको छु। अनि मलाई इन्जोय गरिरहेको भनेर अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, इन्जोय 2-4 महिना 4-5 महिना इन्जोय हो, त्यसबाट त कहाँ नेपालको सिस्टम यस्तो उस्तो भनेर भनिराख्नु भएको थियो। अब थाहा छ मलाई होइन सबै कुरा नेपालको सिस्टम के छ कसो छ भनेर, त्यति थाहा हुँदाहुँदै म आएको नि त होइन। त्यो भएर मलाई 5-7 महिना 10 महिनापछि पनि म इन्जोय नै गर्छु, एकदम रमाइलो लागिरहेछ। प्लस अब परिवारसँग ट्याक्कसँग बस्नुको होइन आनन्दै बेग्लै छ नि त। र म अब 8 वर्ष विदेश बसेँ, प्लस त्योभन्दा अगाडि पनि लगभग 2 वर्षदेखि भनेको म घरमा थिइनँ क्या, बाहिर बाहिर हुन्थेँ, वर्षमा एकचोटि दुईचोटि मात्र आउँथेँ। त्यो भएर पनि धेरै वर्ष भयो क्या परिवारसँग पनि नबसेको। अनि म त बस्दाखेरि एकदम एकदमै एकदमै रमाइलो लागिरहेछ। प्लस अर्को कुरा भनेको यो नेपालमा भनेको म उता विदेश बसिराख्दा कहिले काहीँ भन्दा पनि जहिले तहिले क्या, I don't know के को टेन्सन के को टेन्सन, दिमागमा भनेको टेन्सन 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 भरा जिन्दगी भन्छ नि। भर्खरै म अलिकति क्यामेरा घुमाउँछु हातै गलो क्या, अनि त्यो टेन्सन भरा जिन्दगी भन्छ नि, हो त्यो टाइपको हुन्थ्यो। तर नेपालमा आइराख्दा भनेको त्यस्तो छैन है। बिहान टक्क उठ्दाखेरि बिन्दास, त्यस्तो केही टेन्सन यताउता फ्रेस होइन, मनमा पिर छैन केही छैन। बाहिर जाँदाखेरि पनि आनन्द गयो ओरो। अब म प्रायः भिडियो बनाउँछु अहिले त भनेको जहीँ जाँदा पनि दुई चारजना चिनेकै भेटिरहेको हुन्छु यताउता, त्यो डर भर त्यस्तो केही छैन क्या बाहिर जाँदा हुन्छ नि। त्यो भएर पनि मन आनन्द हुन्छ। नेपालमा पैसा नहोला के नहोला, यहाँ कमाइ नहोला, त्यो आफ्नै ठाउँमा छ होइन। जस्तै नेपालै बस्दाखेरि भनेको सानो एउटा जागिर छ भने पनि मान्छेलाई खाना लाउन दुःख सुख जेमा पनि जिन्दगी चल्छ। तर विदेशमा चाहिँ हुन्छ नि होला पैसा होला, तर मनमा भित्र आनन्द हुँदैन। तर नेपालमा चाहिँ भनेको त्यो चाहिँ एकदम आनन्द खालको हुन्छ। मलाई चाहिँ त्यही लागिरहेछ अहिले पनि त्यही हो, मैले भन्ने शब्द एक वर्ष पछाडि पनि त्यही हो। म चाहिँ एकदम मजा लाग्छ नेपाल बस्दाको, आनन्दै बेग्लै हुन्छ। मैले एकदम टुमा चाहिँ इन्जोय गरिरहेको छु। अनि अर्को कुरा भन्ने हो भने झन् अब चाडबाड अहिले अब तिज ठ्याक्क सक्यो होइन। अब तिज सकिने बित्तिकै अब दसैँ आउने एक महिना पनि हुन्छ नि क्या, दसैँको माहौल, तिहारको माहौल, अनि त्यसपछाडि के के गर्ने भन्ने कुरा, जिन्दगी सोच्ने कुरा त्यसपछाडि सोचौँला होइन। मैले यो टाइम हुन्छ नि, यो टाइम चाहिँ भनेको बिन्दास 5-6 महिना चाहिँ जेसुकै होस् सब कुरा छोडिदिएर लाइफको अब के गर्ने कसो गर्ने केही सोच्दिनँ, घर बस्छु, त्यसपछाडि मात्र सोचौँला भनेरै मैले दिमागमै त्यही लिएको छु। त्यो भएर त्यस्तो टेन्सन केहीमा पनि लिएको छुइनँ। घरमा बसेर है खाँदा खाँदा म अहिले यति धेरै मोटाएको छु, तपाईँले पनि देख्न सक्नुहुन्छ। पेट बढेर उस्तै छ, पुरै यहाँ मासु झुन्डिन थालिसकेको छ। अब चाहिँ अति भएको मलाई कमेन्ट पनि आइरहेको थियो होइन दा यस्तो त भएन यार, तपाईँको के हो पेट, त्यो एक्सर्साइज गर्नु पऱ्यो, घट्नु पऱ्यो भन्ने कमेन्ट पनि तपाईँहरूले एकदम सजेसन पनि दिइरहनु भएको थियो। नभए यसो विचार गरेको अघि यसो ऐना हेरेको त आम्मामा है पेट पनि बढेको छ। मेरो हल्का पेट त उतै हुँदा पनि थियो होइन, हल्का होइन राम्रै थियो, तर अझै राम्रो भयो क्या यहाँ आउँदाखेरि। अब चाहिँ यो एकदम अति भयो। यो के भयो भन्दाखेरि बाहिर क्या कहाँ बाहिर निस्किँदाखेरि म प्रायः अब यो यताउता म फुडी मान्छे नि त होइन, अनि सेकुवा सेकुवा खाएकै छ, घरि सेफाली खाएकै छ, मोमो त गएपछि खाइदिन्छु, थुक्पा चिकन थुक्पा, पर्क थुक्पा है, तपाईँको सुकुटीदेखि लिएर सेकुवादेखि लिएर सब जहाँ जहाँ मिठो छ दमकको लगभग लगभग प्राय प्राय सबतिर खाइसक्यो। गौरातिर गइयो सेकुवा खान, कता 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 कुद्यो। अब चाहिँ यो एकदम अनहेल्दी, किनकि अब यो एक महिना दुई महिना आएको भए पो होइन चट्ट खाने फेरि गरौँला त्यस्तो साह्रो सेकुवा अब अनि यहाँ जस्तो छ्याप छ्याप त्यो हुँदैन नि त निश्चित ठाउँमा पनि, अब यहाँको जस्तो फ्रेस मिठो पनि हुँदैन भनेर खानु होइन। अब यतै बस्ने भएपछि त जहिले भएपछि त जहिले यस्तो खायो भने त अब कोलेस्ट्रोल बढेर कहाँ पुग्छ। अब त्यही भएर अब चाहिँ यो सेकुवा सेकुवा पनि अलिकति कम्ती, प्लस एक्सर्साइज पनि गर्नु पऱ्यो, बिहान बिहान यसो 1 घन्टा हिँड्नु पऱ्यो वर्षको। अनि अब म विचार गर्दैछु अब यो एक दुई दिनपछिदेखि चाहिँ बेलुका बेलुका बरु खानासाना पनि नखानु पऱ्यो, बरु मलाई दुईवटा तिनवटा रोटी बनाइदिनु भन्नु पऱ्यो। अलिकति यो खानपिनमा चाहिँ मैले कन्ट्रोल गर्ने नै बेला भएको छ क्या, तपाईँहरूले पनि सर्लक्क हेर्दाखेरि देख्नुहुन्छ। प्लस यो एकदम अनहेल्दी पनि हो क्या। मेरो एक त कोलेस्ट्रोल पनि थियो पहिला, मैले दबाई खाएको थिएँ नि त उता हुँदाखेरि, अहिले चेक गरेको छुइनँ, सायद कोलेस्ट्रोल पनि एकदम बढ्यो होला, कोलेस्ट्रोल पनि चेक गर्नु छ। अब यो कुरामा चाहिँ अलिकति विचार नगरी भएन। चाबी लगाइदिएँ त्यहाँ गेटको उतापट्टि छ। र मलाई अर्को एउटा कुरा भनेको के पनि सोधिराख्नु भएको थियो भन्दाखेरि होइन दाइ, अब यताउता तपाईँ युट्युबर मान्छे घुम्न ओर्न जाने होला नि त, नेपाल सेपाल विभिन्न ठाउँहरू अरू अरू देश घुम्न जाने होला नि त, घुम्नु पऱ्यो, अरू अरू ठाउँको ब्लग हाल्नु पऱ्यो भन्दै थियो। हेर्नुहोस् अहिले म भनेको नि नेपाल आएको छु होइन, यो दसैँसम्म तिहारसम्म चाहिँ भनेको म विशुद्ध म घरमै टाइम स्पेन्ड गर्छु क्या। काहीँ त्यस्तो गर्मी पनि छ, एक त अहिले अब गर्मी कति धेरै छ होइन, अनि आनन्द बस्नु पऱ्यो। अनि जब तिहार सकिन्छ नि त्यसपछि भनेको वेदर पनि चिल हुन्छ होइन, अनि घर पनि लगभग 5-6 महिना 4-5 महिना बसेको हुन्छु, त्यस पछाडि मात्र म कता कता घुम्ने ओर्ने यताउता मैले प्लान गरेको छु होइन, त्यस पछाडि मात्र म घुम्न निस्किन्छु क्या। तर तिहार अघिसम्म चाहिँ भनेको म त्यस्तो प्लान छैन है त। सो र गाइज हिजो भनेको ब्लग खासै एन्ड गर्न पाइनँ, म सुतिहालेँ। अहिले भनेको भोलिपल्ट भएको छ, ठ्याक्क छोरी भर्खर उठेको छु। अब छोरी सुताएको थिएँ, बोक्नु भनेर यहाँ बोकिरहेको छु। आजको ब्लग यिनीहरू म एन्ड गर्छु, भिडियो पनि एडिट गर्नुपर्ने छ। I hope तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्यागg सब्सक्राइब गरेर पनि जोडिनु होला त। Thank you so much, bye bye. सानी एकताले हाँस्थ्यौ त, एकता बेबी एकताले हाँस्थ्यौ, मेरो बेबीले हाँस्थ्यो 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 बेबी हाँस्थ्यो हाँस्थ्यो हाँस्ने अरे।